कुनै समयको कुरा हो। एउटा सहरमा एउटा अफिस थियो। त्यो अफिसमा अस्मिता नाम गरेकी एक युवती काम गर्थिन्। उनी धेरै मेहनती, इमान्दार र आफ्नो कामप्रति समर्पित थिए। उनी बिहान अफिसमा सबैभन्दा पहिले पुग्थिन् र बेलुका ढिलोसम्म काम गर्थिन्। उनको काम गर्ने शैली अरूभन्दा फरक थियो। उनी कामलाई मात्रै हेर्थिन्, मानिसलाई होइन। तर अफिसमा केही मानिसहरू थिए जो अस्मिताको यो इमान्दारी र मेहनत देखेर जल्थे। उनीहरू आफू चाप्लुसी गरेर माथिल्लो अधिकारीहरूलाई खुसी पारेर अघि बढ्न चाहन्थे। उनीहरू अस्मितालाई मन पराउँदैनथे, किनकि उनी कसैसँग चाप्लुसी गर्दैनथिन्, न त कसैलाई खुसामदित गर्थिन्। उनी त केवल आफ्नो काममा केन्द्रित थिए। समय बित्दै गयो। केही दिनपछि अफिसमा एउटा ठुलो प्रोजेक्ट आयो। त्यो प्रोजेक्ट अफिसको लागि धेरै महत्त्वपूर्ण थियो। अस्मिताले त्यो प्रोजेक्ट आफ्नो जिम्मा लिन चाहिन्, तर चाप्लुसी गर्ने मानिसहरूले उनको बाटोमा ढुङ्गा हाल्न थाले। उनीहरूले अस्मिताको काममा अवरोध पुर्याउन थाले। कहिले फाइल हराइदिन्थे, कहिले गलत जानकारी दिन्थे, त कहिले उनको मेहनतलाई हल्का रूपमा प्रस्तुत गरिदिन्थे। अस्मिता यी सबै समस्याबाट दिक्क भइन्। कहिलेकाहीँ उनलाई लाग्थ्यो, किन यति मेहनत गरिरहेको छु जब मेरो कामको कदर नै हुँदैन। तर हरेक पटक उनले सोच्थिन्, म यो अफिसको लागि गरिरहेको छु, आफ्नो कर्तव्य सम्झेर म किन अरूको बाटोमा हिँड्नु। प्रोजेक्ट चल्दै थियो र प्रोजेक्टको अन्तिम समयमा एउटा ठुलो समस्या आइपर्यो। चाप्लुसी गर्ने एक व्यक्तिले जानाजानी एउटा महत्त्वपूर्ण डाटा डिलिट गरिदिएको थियो। सम्पूर्ण प्रोजेक्ट नै धरापमा पर्यो। अफिसका सबै मानिस तनावमा थिए। माथिल्लो अधिकारीहरू रिसाएका थिए। चाप्लुसी गर्ने मानिसहरूले पनि हात जोडेर बस्नुको विकल्प देखेनन्। तब अस्मिता उठिन्। उनले भनिन्, हामीसँग अझै केही घन्टा छ, म यो समस्या समाधान गर्न सक्छु। अरू मानिसहरूले उनीमाथि हाँसे, तिमी के गर्न सक्छौ? तिमी त काममा मात्र रमाउने मान्छे, यो समस्या ठुलो छ। तर अस्मिता आफ्नो कुरामा अडिग रहिन्। उनले रातभर जागेर काम गरिन्, पुराना फाइलहरू पल्टाइन्, डाटा रिकभर गर्ने प्रयास गरिन्, नयाँ तरिका सोचिन्। बिहानसम्म उनले सबै डाटा रिकभर मात्र गरिनन्, बरु प्रोजेक्टलाई पहिलेभन्दा राम्रो बनाइन्। जब माथिल्लो अधिकारीहरूले त्यो प्रोजेक्ट देखे, उनीहरू दङ्ग परे। उनीहरूले सोधे, यो कसले गरेको? अफिसमा सन्नाटा छायो। चाप्लुसी गर्ने मानिसहरूले केही बोल्न सकेनन्। तब एक वरिष्ठ कर्मचारीले भने, यो अस्मिताले गरेकी हो, उनले रातभर जागेर काम गरिन्। माथिल्लो अधिकारीहरूले अस्मितालाई हेरेर भने, हामीले तिमीलाई कहिले चिन्न सकेनौँ, तिमी चुपचाप बसेर काम गरिरह्यौ। हामी तिनीहरूबाट प्रभावित भयौँ जो हाम्रो अगाडि नाच्थे, तर तिमी जस्तै व्यक्ति हुँदा मात्र अफिस अगाडि बढ्छ। त्यस दिनपछि अस्मितालाई उनको कामको लागि मात्र होइन, उनको इमान्दारी र समर्पणको लागि पनि सम्मान दिइयो। चाप्लुसी गर्ने मानिसहरू पर्दा पछाडि सरे। अस्मिताले सिकिन्, साँचो मेहनत र इमान्दारी कहिले लुक्दैन। मानिसहरूले चाप्लुसी गरेर माथि पुग्न सक्छन्, तर टिक्न सक्दैनन्। टिक्छन् त केवल ती जो कामलाई माया गर्छन्। अस्मिता अझै पनि आफ्नो अफिसमा उही मेहनतले काम गर्छिन्। अहिले उनलाई कसैले रोक्दैनन्, कसैले सताउँदैनन्, किनकि उनले प्रमाणित गरिदिएकी छिन्, साँचो मेहनतको आफ्नो चमक हुन्छ, जुन चाप्लुसीको धुलोले ढाक्न सक्दैन। यस कथाबाट हामी के शिक्षा पाउन सक्छौँ भने चाप्लुसी र ढोङले केही समय मात्र चल्छ। साँचो मेहनत, इमान्दारी र समर्पणले नै सधैँ जित हासिल गर्छ। अरूको बाटो नहेरी आफ्नो काम कर्ममा, काममा विश्वास राख्नु नै सफलताको साँचो मार्ग हो।